हेलो, जय मसीह सबैजनालाई। अनि म तपाईँहरूको लागि केही रेभलेसन, केही कुराहरू वचनबाट तपाईँलाई केही कुराहरू बताउन चाहन्छु जुन परमेश्वरले मलाई दिनुभएको। अनि म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, कतिपल्ट तपाईँ र मलाई लाग्छ तपाईँ र मसँग परमेश्वर बोल्दा कसरी चाहिँ थाहा पाउने कि परमेश्वर तपाईँ र मसँग बोलेको हो, अनि कसरी मैले थाहा पाउने कि कुन व्यक्ति परमेश्वरद्वारा तपाईँमा बोल्दैछ र कुन व्यक्ति आत्माको शक्तिमा होइन आफ्नो मन लागि दिमागमा बोल्दैछ भन्ने कुराहरू तपाईँ र मैले थाहा पाउन सक्छौँ। अनि तपाईँ र मैले यदि याद गऱ्यौँ भने, याद गर्नुहोस्, जब परमेश्वर तपाईँसँग बोल्नुहुन्छ परमेश्वरले तपाईँलाई इन्स्ट्रक्सन दिनुहुन्छ। यदि परमेश्वर तपाईँसँग बोल्नु हुँदाखेरि यदि इन्स्ट्रक्सन भनेको चाहिँ निर्देशन यदि परमेश्वरले दिनुभएको छैन भने त्यो परमेश्वर होइन। त्यही भएर याद गर्नुहोस्, बाइबलमा तपाईँले धेरै कुराहरू देख्न सक्नुहुन्छ, किनभने हरेक कुराहरू बाइबलमा रिलेटेड छ। त्यही भएर तपाईँ र मैले राम्ररी हेऱ्यो भने बाइबलमा जहाँ पनि परमेश्वर बोल्नु भएको छ परमेश्वरले इन्स्ट्रक्सन अथवा निर्देशन दिनुभएको छ। यदि तपाईँसँग परमेश्वर बोल्दै हुनुहुन्छ भने परमेश्वरले जहिले पनि पहिलो उहाँको शब्द तपाईँसँग बिगिनिङ कुराकानी सुरु गर्नुभन्दा अगाडि कुरा गरिसकेपछि परमेश्वरले तपाईँलाई इन्स्ट्रक्सन दिनुहुन्छ, निर्देशन दिनुहुन्छ, तपाईँले के गर्नुपर्ने हो, कहाँ गर्नुपर्ने हो, कस्तो गर्नुपर्ने हो। परमेश्वरले सधैँ आफ्नो जातिहरूलाई, आफ्नो छोराछोरीहरूलाई निर्देशन दिनुहुन्छ। त्यही भएर बगैँचामा जब परमेश्वरले आदमलाई अदनको बगैँचामा राख्नुभयो, आदम र हब्बालाई परमेश्वरले तिनीहरूलाई इन्स्ट्रक्सन दिनुभयो, परमेश्वरले तिनीहरूलाई चाहिँ निर्देशन दिनुभयो कि तिमीहरूले यो फल नखानु, बगैँचाको बिचको रुख असल र ज्ञानको खराबको ज्ञानको नलेज ट्रीको ज्ञान बुद्धि ज्ञानको समझ दिने रुखको फल चाहिँ तिमीहरूले नखानु। परमेश्वरले त्यहाँ इन्स्ट्रक्सन दिनुभएको थियो। जब परमेश्वर अब्राहमसँग बोल्नुभयो, अब्राहमलाई पनि परमेश्वरले इन्स्ट्रक्सन, निर्देशन दिनुभएको थियो। अनि उहाँले चेलाहरूसँग बोल्नुभयो, जब चेलाहरूसँग बोल्दा पनि परमेश्वरले प्रत्येकलाई निर्देशन दिनुभयो, कहाँ के हुँदैछ, के गर्नुपर्छ, उनीहरूको जीवनबाट के हुनेवाला छ, परमेश्वरले सबैलाई निर्देशन दिनुभएको थियो। याद गर्नुहोस् प्रभुको छोराछोरी, के परमेश्वरले तपाईँलाई निर्देशन दिनुभएको छ? परमेश्वर तपाईँसँग बोल्नु भएको छ भन्नुहुन्छ, तर तपाईँलाई के परमेश्वरले निर्देशन दिनुभयो? कतिपल्ट तपाईँ र म प्रार्थना गर्छौँ अनि सोच्छौँ कि ओ परमेश्वर मसँग बोल्नुहोस् बोल्नुहोस्, अनि तपाईँ र मैले परमेश्वरले बोलेको आवाजलाई छुट्याउन सक्दैनौँ। याद गर्नुहोस् त, हन्नाले प्रार्थना गर्दै थिइन्, प्रभु मलाई एउटा छोराको आवश्यकता छ, मलाई छोरा दिनुहोस्, म तपाईँलाई अगमवक्ता दिन्छु। ऊ प्रार्थना गर्दै थिइन् अनि एकछिनपछि त्यहाँनिर पुजारी एली आएर उसलाई भन्यो, ओ तिमी मद खाएर रक्सी खाएर चर्चमा आएर गफ गर्दैछौ क्या, परमेश्वरलाई प्रार्थना गर्न खोज्दै के गर्दैछौ तिमी भनेर कराउँदाखेरि उसले भन्यो, होइन प्रभु म त मातेको होइन पो त, म त प्रभुसँग प्रार्थना गर्दैछु। अनि त्यसपछि एलीले भन्यो, ओहो सरी सरी, अब तिमी जानु, परमेश्वरले तिम्रो प्रार्थना सुनिसक्नुभयो, अब तिमी नरुइकन जाँदा हुन्छ। परमेश्वरले त्यहाँनिर आफ्नो दासलाई पठाउनु भयो जसले हन्नालाई निर्देशन दियो। त्यही भएर म तपाईँलाई एउटै कुरा बताउन चाहन्छु, यदि तपाईँको कतिजना पास्टर, अगुवा, साथी जो पनि परमेश्वरको आत्माले भरिएको हुनुहुन्छ भने तपाईँलाई त्यो व्यक्तिले बोल्दाखेरि निर्देशन दिन्छ। परमेश्वरले तपाईँलाई दिनुहुँदा के गर्दा के हुन्छ, कसो गर्दा कसो हुन्छ भन्ने खालको कुराको हरेक कुराको निर्देशन चाहिँ परमेश्वरले तपाईँलाई दिनुहुन्छ। कतिजना प्रभुको आत्माले भरिएको भन्दाखेरि तपाईँलाई भन्छ त्यो नगर, यो नगर, यो जब नगर है भन्छ। यदि त्यो जब नगर है भनेर अनि छोडिदिइहाल्छ। याद गर्नुहोस्, किन त्यो जब नगर भन्दिँदैन त्यो व्यक्तिले? त्यसो भए त्यो जब नगर्ने भए कुन चाहिँ जब चाहिँ मैले गर्नुपर्छ भन्ने कुरा सिकाउँदैन। त्यो मण्डलीमा नजानु है, किन नजानु, त्यहाँ गयो भने के हुन्छ, तिमी जानुपर्ने मण्डली त्यो को हो, त्यो बताउँदैन। त्यही भएर याद गर्नुहोस्, कतिजना चाहिँ म हो आत्माले भरिएको व्यक्ति भन्छ, अनि तपाईँ र मलाई परमेश्वर त्यो व्यक्तिबाट तपाईँसँग बोल्नु भएको हो भने तपाईँलाई निर्देशनको वचन आउँछ, तपाईँलाई निर्देशन, इन्स्ट्रक्सनको वचन आउँछ। यदि त्यो व्यक्ति प्रभुबाट भरिएको, आत्माले भरिएको होइन भने उसले मनगढन्ती चिजहरू लिएर आउँछ तपाईँ र म कहाँ। त्यही भएर म प्रभुको छोराछोरी तपाईँलाई यही उत्साह दिन्छु, तपाईँलाई कसैले यो नगर त्यो नगर भन्दैछ भने याद गर्नु, के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो पनि सोध्नु होला। यदि प्रभुको आत्माले भरिएको व्यक्ति हो भने त्यो व्यक्तिले तपाईँलाई बताइदिन्छ तपाईँले के गर्नुपर्छ। यो नगर, त्यो नगर, त्यो नगर मात्रै भन्ने अनि गर्न चाहिँ के गर्ने हो, कसलाई पछ्याउने त कसलाई पछ्याउने हो, त्यो भनिदिँदैन भने त्यो व्यक्ति प्रभुको आत्माले भरिएको व्यक्ति होइन। त्यही भएर म तपाईँलाई एउटै भन्छु, यदि परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ भने जहिले पनि परमेश्वरले निर्देशन दिनुहुन्छ, इन्स्ट्रक्सन दिनुहुन्छ। हस् त प्रभुको छोराछोरी, तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस्, आफ्नो परिवारमा रहनुहोस्। म श्रीमतीलाई माया गर्छु, त्यही भएर श्रीमतीलाई सानो काममा सहयोग गर्दैछु। हस् त प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। आमेन। जय मसीह।